हेलो मित्रहरू, यहाँहरू सबैजनालाई हार्दिक नमस्कार। मेरो यस युट्युब च्यानलको नयाँ एपिसोडमा म सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको मेरो यस युट्युब च्यानलमा मैले शाखा अधिकृत चतुर्थ पत्रमा सार्वजनिक व्यवस्थापन अन्तर्गत कर्मचारी व्यवस्थापनका विविध पक्षहरू रहेको छ। त्यसभित्र तलब सुविधा भन्ने एउटा टपिक छ, त्यही टपिक्सलाई विहङ्गम चर्चा गर्ने प्रयत्न गर्दैछु। मेरो यस प्रयत्न मार्फत यहाँहरूले सरकारी सेवामा तलब भत्ता निर्धारण सम्बन्धी भएका सम्पूर्ण व्यवस्थाहरूको खोजमूलक एउटा चाहिँ आर्टिकल प्राप्त गर्नुहुनेछ। त्यसैले मेरो यस युट्युब च्यानलमा यहाँहरू जोडिएर रहनुहोला। यस युट्युब च्यानललाई सदा चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। त मित्रहरू आउनुहोस्, आज सरकारी सेवामा तलब भत्ता निर्धारण सम्बन्धी भएका विभिन्न व्यवस्थाहरूको बारेमा चर्चा गरौँ। सबभन्दा पहिला त यहाँहरूले तलब निर्धारण के हो त्यसको परिचय दिनुपर्ने हुन्छ। तलब निर्धारण भन्नुको मतलब कुनै पनि सरकारी सेवामा कार्यरत कर्मचारीको श्रमको उचित मूल्य कायम गर्ने हो। तलब भनेको श्रमको प्रयोग बापत प्राप्त गरिने भुक्तानी हो, क्षतिपूर्ति पनि भन्छ यसलाई, कम्पेन्सेसन पनि हामी भन्न सक्छौँ। किन भन्दा हामीले कुनै पनि कर्मचारीले सरकारी सेवामा आफ्नो समयको, आफ्नो चाहिँ क्षमताको, आफ्नो श्रमको उपयोग गरेको हुन्छ, प्रयोग गरेको हुन्छ, बेचेको हुन्छ। त्यसको बदलामा उसलाई के कति रकम दिने भन्ने कुरा चाहिँ नै तलब निर्धारण हो। सरकारी सेवामा कार्यरत कर्मचारीको श्रमको उचित मूल्य कायम गरी उत्प्रेरणा प्रदान गर्न न्यायोचित पारिश्रमिक दिइने कार्यलाई हामीले तलब निर्धारण भनेर भन्छौँ। यस्तो पारिश्रमिकहरू तलब, भत्ता वा अन्य सुविधाको रूपमा रहन सक्छन्। तलब भनेको विशुद्ध महिनावारी रूपमा आउने, मोनिटरी टर्म्समा आउने तलब मात्रै होइन, तलब, भत्ता लगायतका अरू यावत सुविधाहरू पनि यो अन्तर्गत रहन सक्दछन्। तलब निर्धारण विशुद्ध अर्थशास्त्रीय मान्यतामा मात्र आधारित हुँदैन। किन भन्दाखेरि राज्यको पोलिटिकल अवस्था, राजनीतिक अवस्था कस्तो छ, आर्थिक अवस्था कस्तो छ, त्यो देशको त्योदेखि बाहेकका राज्यको क्षमता कति छ, राज्यको आइडियोलोजी, सिद्धान्त, दर्शन के हो, अनि सरकारी सेवाप्रति जनताको मनोभावना कस्तो छ, यी सबै कुराहरूले डिटरमाइन गर्ने हुनाले विशुद्ध सरकारको क्षमतामा मात्रै आधारित सिद्धान्त होइन। यद्यपि सबभन्दा बढी तलब निर्धारणको सिद्धान्त अर्थशास्त्रीय मान्यतामा आधारित चाहिँ हो। सामाजिक न्याय, कर्मचारी उत्प्रेरणा, विश्वव्यापी मान्यता, अन्य निकायको तुलनात्मक अवस्था र सरकारको क्षमता समेतले तलब निर्धारणलाई प्रभाव पारिराखेको हुन्छ। नेपालमा उचित तलब निर्धारणका लागि विभिन्न प्रयासहरू भए तापनि पपुलिस्ट पोलिटिकल एजेन्डाको रूपमा यसलाई लिएकोले सही ढङ्गले तलब निर्धारण हुन सकेको अवस्था देखिँदैन। किन भन्दा हामीले एक्चुअल कर्मचारीको आवश्यकता कति हो, राज्यको क्षमता कति हो, कति दिनुपर्ने हो भन्ने कुरालाई एनालाइसिस गर्न भन्दा पनि कुनै पपुलिस्ट एप्रोचमा कुनै एउटा सरकार आउँछ, अर्थमन्त्री आउँछ, त्यो सरकारले ल यति बढाइदिए भन्छ, त्यो आधारमा हामीले पपुलिस्ट पोलिटिकल एजेन्डाको रूपमा यसलाई लिएका छौँ, जुन चाहिँ विशुद्ध गलत रूपमा रहिआएको छ। मित्रहरू, अब तलब निर्धारणका विश्वव्यापी मान्यताहरू के छन् त त्यतातर्फ हेरौँ। तलब निर्धारणको लागि विश्वव्यापी मान्यताहरूमा जस्तो तिर्न सक्ने क्षमताको सिद्धान्त अथवा आर्थिक क्षमताको सिद्धान्त, सरकारको क्षमता जति छ त्यति नै तलब निर्धारण गर्न पर्छ। सरकार एकदम गरिब छ, कमजोर छ, सरकारसँग राजस्वको स्रोत नै छैन, सरकारसँग आर्थिक अभाव छ भने त्यस्तो बेलामा धेरैभन्दा धेरै तलब दिन सक्दैन। त्यसैले सरकारको क्षमता कति छ त्यो अनुसारको तलब हुनुपर्छ। तिर्न सक्ने क्षमताको सिद्धान्त अथवा आर्थिक क्षमताको सिद्धान्त भनेर भन्छौँ। त्यस्तै जीवन निर्वाहको सिद्धान्त, सरकारको क्षमता जेसुकै होस्, कुनै एउटा कर्मचारीलाई जीवन निर्वाहको लागि कति रकम आवश्यक पर्दछ त्यसको क्यालकुलेसन गरेर जीवन निर्वाहलाई पर्याप्त हुनका लागि तलब सुविधा दिनुपर्छ भन्ने मान्यता जीवन निर्वाहको सिद्धान्त हो। त्यस्तै पेसागत व्यावसायिकताको सिद्धान्त, कुनै निजामती कर्मचारीले अथवा सरकारी सेवकले आफ्नो सम्पूर्ण जीवनलाई निजामती सेवामा अथवा सरकारी सेवामा अर्पण गरेको हुन्छ र त्यहीँबाट आफ्नो करियरिजम, व्यावसायिकता डेभलप गरेको हुन्छ। त्यसो भएको कारणले गर्दा उसलाई जब व्यावसायिक बनिसकेको छ, उसको ज्ञान, क्षमता, यी सबै कुराहरूले ऊ एउटा प्रोफेसनल व्यक्ति बन्छ भने त्यो प्रोफेसनको मूल्य तिर्नुपर्छ भन्ने सिद्धान्त चाहिँ पेसागत व्यावसायिकताको सिद्धान्त हो। त्यस्तै जिम्मेवारीको सिद्धान्त, कुनै निजामती कर्मचारीले कतिको जिम्मेवारी लिन्छ, कार्यालय सहयोगीको जिम्मेवारी धेरै हुँदैन, त्यसैले कार्यालय सहयोगीलाई कम तलब दिने, सुब्बाको जिम्मेवारी अलि बढी हुन्छ अलि बढी दिने, अधिकृतको जिम्मेवारी त्योभन्दा बेसी हुन्छ अलि बढी दिने हो। यस्तै गरी जुन तहको अथवा जुन व्यक्तिले जति जिम्मेवारी लिन्छ त्यति नै तलब निर्धारण गर्नुपर्छ भन्ने सिद्धान्त जिम्मेवारीको सिद्धान्त हो। त्यस्तै शैक्षिक योग्यताको सिद्धान्त भन्नुको मतलब चाहिँ पदमा पुग्दा कति शैक्षिक योग्यता चाहिन्छ त्यसको आधारमा दिइने हो। कुनै पिएचडी चाहिन्छ भने पिएचडी पढ्नका लागि त धेरै नै शैक्षिक धेरै उसले समय बर्बाद गरेको हुन्छ, धेरै लागत लागेको हुन्छ, त्यसलाई धेरै दिनु पर्यो। डाक्टर, इन्जिनियर जस्ता कुराहरू त्यसलाई चाहिँ बढी दिनुपर्छ भन्ने कुरा हो। आन्तरिक र बाह्य समताको सिद्धान्त। आन्तरिक समता भन्नुको मतलब चाहिँ सरकारी सेवाभित्र एउटै पदमा कार्यरत विभिन्न व्यक्तिहरूको बिचमा समता हुनुपर्छ, न्याय हुनुपर्छ। र बाह्य समता भनेको अरू प्राइभेट सेक्टरसँग, अरू अन्तर्राष्ट्रिय अरू देशहरूसँग पनि मिल्दोजुल्दो तलब हुनुपर्छ। कार्य सम्पादनमा आधारित हुनुपर्ने सिद्धान्त। यो मतलब के हो त भन्दा कुन व्यक्तिले कति कार्य गर्दछ त्यसको लागि दिने हो। तलब भनेको कामका लागि दिने हो, व्यक्तिलाई दिने होइन। पद र व्यक्तिलाई तलब दिने होइन। तलब त्यो पदमा बसेर त्यो व्यक्तिले गरेको कामको लागि दिने हो। उसले कति काम गर्न सक्छ त्यो कामको मेजर गरेर त्यसको आधारमा तलब दिनुपर्छ भन्ने मान्यतालाई हामी कार्य सम्पादनमा आधारित तलबको सिद्धान्त भनेर भन्छौँ। समान कामका लागि समान तलबको सिद्धान्त। मित्रहरू, एउटै पदका लागि एउटै तलब दिन्छौँ, हाम्रो नेपालको सिद्धान्त त्यो छ। तर त्योभन्दा पनि जसले जति काम गरेको छ समान कामका लागि समान तलब दिनुपर्छ। No pay no work, no work no pay. काम छैन तलब नदिने, जति काम छ त्यति तलब दिने। विभेद रहितताको सिद्धान्त भनेको सरकारी कर्मचारीहरूको बिचमा तलबको आधारमा विभेद गर्न हुँदैन भन्ने सिद्धान्त रहेको छ। त्यस्तै वैधानिकताको सिद्धान्त। वैधानिकता भनेको बजेटद्वारा पारित हुनुपर्छ, ऐन नियम कानुनद्वारा संरक्षित हुनुपर्छ र त्यो भ्यालिड भएको हुनुपर्छ भन्ने कुरा हो। त्यस्तै तर सरलता र लचकताको सिद्धान्त। सरलता भनेको सरकारी कर्मचारीले पाउने तलबहरू जो छ यो चाहिँ देखिने खालको हुनुपर्छ, सिम्पल हुनुपर्छ, बुझ्ने अन्डरस्ट्यान्डेबल हुनुपर्छ। लचकता भनेको अर्थतन्त्रमा जब जब कुनै सङ्कुचनहरू आउन थाल्छन्, डिप्रेसनका कुराहरू आउन सक्छन्, मन्दीहरू आउन सक्छ, त्यति बेला कर्मचारीको तलबमा उचित तरिकाले समायोजन गर्न सक्नुपर्छ, परिवर्तनशील हुनुपर्छ भन्न खोजेको हो। कर्मचारी क्षमता विकासको सिद्धान्त। यसो भनिरहँदा कर्मचारीलाई तलब यति दिनुहोस् ताकि त्यसको आफ्नो क्षमता विकास होस्। लाभ लागत प्रभावकारिताको सिद्धान्त। यो मतलब सरकारले कति काम लिएको छ, कति फाइदा लिएको छ, त्यसको आधारमा तलब दिनुपर्छ भन्ने मान्यता हो। त्यस्तै सुरक्षाको प्रत्याभूति, हरेक कर्मचारीलाई आफू सरकारबाट सुरक्षित छु भन्ने अनुभूति चाहिँ हुनुपर्छ, त्यो हिसाबले तलब दिनुपर्छ। नागरिकलाई खुलासाको सिद्धान्त। कुनै एउटा कर्मचारीले राज्यबाट कति पैसा पाउँदछ, कुन कुन सुविधा पाउँदछ भन्ने कुरा जनताले जान्नुपर्छ। त्यसैले मित्रहरू, प्रत्येक वर्षको बजेटमा अर्थमन्त्रीले भाषण गर्नुहुन्छ, सरकारी कर्मचारीको तलब भत्ता सुविधा यो यो बढाएको छु अथवा एज it is राखेको छु भन्ने कुरा भन्नुहुन्छ। त्यो नागरिकलाई जानकारी दिएको हो, जनतालाई खुलासा गरेको हो। किन भन्दा जनताको पैसा हो नि त। नागरिकहरू, सरकारी सेवकहरूले खाने जुन तलब भत्ता सुविधाहरू छ त्यो पब्लिक पर्स हो, जनताको पर्सको पैसा हो। त्यसैले त्यो जनतालाई जानकारी दिनुपर्छ। तुलनात्मकताको सिद्धान्त, कम्प्यारेबिलिटी हुनुपर्छ। जस्तै नेपालको कर्मचारीको एउटा कुनै तहको कर्मचारीले भारतको अथवा अन्य देशको सँग पनि तुलनायोग्य चाहिँ हुनुपर्छ भन्ने कुरा हो। आधारभूत आवश्यकता परिपूर्तिको सिद्धान्त यहाँहरूलाई थाहा छँदैछ। गाँस बास कपास लगायतका कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू अहिले हामीले आधारभूत आवश्यकताको रूपमा राख्छौँ र त्यो परिपूर्ति हुनुपर्छ, त्यतिको लागि तलब चाहिन्छ भन्ने कुरा हो। र सौदाबाजीको सिद्धान्त। सौदाबाजी भनेको बार्गेनिङ। कर्मचारीहरूले अथवा कर्मचारीको ट्रेड युनियनहरूले सरकारसँग कतिको सौदाबाजी गर्न सक्छन्, कतिको बार्गेनिङ गर्न सक्छन्, त्यसको आधारमा तलब डिटरमाइन हुनुपर्छ भन्ने सिद्धान्तलाई हामीले कलेक्टिभ बार्गेनिङको सिद्धान्त भनेर भन्छौँ। मित्रहरू, तलब निर्धारणको लागि विश्वव्यापी रूपमा केही मान्यताहरू हामीले चर्चा गऱ्यौँ। याद गर्नुहोला, इक्जाममा यिनै मध्ये कुनै एउटा सिद्धान्त पनि सोध्न सक्छ। त्यसैले यहाँहरूले यो सबै सिद्धान्तलाई व्याख्या गर्नलाई तयार भएर बस्नुहोला। अब मित्रहरू, एउटा महत्त्वपूर्ण सिद्धान्तको बारेमा मैले चर्चा गर्छु। न्यूनतम आवश्यकता पुरा गर्न मानवोचित जीवन निर्वाहको लागि आवश्यक तलब सुविधा कति हो त? त्यो एउटा मेजर सिद्धान्त हो। हामीले पालना गरेको, हामीले नेपालमा एटलिस्ट सैद्धान्तिक रूपमा स्वीकार गरेको सिद्धान्त चाहिँ यही नै हो। न्यूनतम आवश्यकता पुरा गर्न बजार मूल्यको आधारमा कुल खर्चको हिसाब निकाली न्यूनतम तलब निर्धारण गर्नुपर्छ भन्ने मान्यता हो। राजभण्डारी आयोग 2038 मा बनेको थियो तलब भत्ता सम्बन्धमा। यो आयोगले प्रतिदिन प्रति व्यक्ति 2300 क्यालोरी खाद्य पदार्थ चाहिन्छ भन्ने कुरा मानेको थियो। एकजना व्यक्तिलाई 2300 क्यालोरी प्रतिदिन चाहिन्छ भन्ने यसले क्यालकुलेसन गरेको थियो।
एक कर्मचारीको 4 परिवारलाई 3 उपभोक्ता इकाइ मानी उनीहरूलाई आवश्यक पर्ने रकम, कपडा, आवास र अन्य खर्च समेत जोडी न्यूनतम आवश्यकताको निर्धारण गरिएको थियो। अथवा एक कर्मचारीमा 4 जना हुन्छन्, बाबुआमा, श्रीमान श्रीमती अथवा आफू श्रीमान श्रीमती र दुईटा छोराछोरी गरेर जम्मा 4 परिवारलाई मानेर 4 परिवारमा पनि कोही चाहिँ बच्चा हुनसक्छ, कम उमेरको हुनसक्छ, उसलाई 2300 क्यालोरी चाहिँदैन। त्यसैले 3 उपभोक्ता इकाइ 3 जनालाई 2300 क्यालोरी चाहिन्छ भन्ने मानेर तिनीहरूको आधारमा चाहिँ यो सुरुमा नेपालमा तलब निर्धारण गरिएको थियो। यस अन्तर्गत 2300 क्यालोरी खाद्य पदार्थ प्रति व्यक्ति प्रतिदिन, 60 मिटर कपडा प्रति परिवार प्रति वर्ष, आवास खर्च र अन्य खर्च जोडेर न्यूनतम आवश्यकता निर्धारण गरिएको गर्नुपर्छ भन्ने मान्यता सबभन्दा पहिला राज भण्डारी आयोग 2038 ले प्रतिपादन गरेको थियो। हामीले अहिलेसम्म यसै सिद्धान्तलाई कमसेकम सैद्धान्तिक रूपमा भए पनि स्वीकार गर्दै आइरहेको अवस्था छ। मित्रहरू, तलब निर्धारणका अन्य केही मान्यताहरू पनि छन्, जस्तो अन्तर्राष्ट्रिय श्रमिक सम्मेलनहरूले केही मान्यता दिएको छ, कस्तो श्रमिकहरूलाई कति तलब दिने, कति कति भत्ताहरू दिने भन्ने कुराहरू छ। त्यसको मापदण्ड पनि हाम्रो लागि ग्राह्य हुन्छ, हाम्रो लागि बाध्यात्मक पनि हुनसक्छ कतिपय अवस्थामा। त्यस्तै न्यूनतम र अधिकतम तलबको फरक कति हुनुपर्ने भन्ने बारेमा पनि अन्तर्राष्ट्रिय मान्यता छ। नेपालमा विभिन्न तलब आयोगहरूले न्यूनतम र अधिकतम तलब बीचको फरक 1:5 देखि 1:8.5 सम्म सिफारिस गरेको छ। यो भन्नुको मतलब चाहिँ मुख्य सचिवको तलब र कार्यालय सहयोगीको तलबको अनुपात कति हुने भन्ने कुरा हो। अहिले हामी डिटेलमा हेर्छौँ, साउथ एसियन कन्ट्रीहरूमा कस्तो छ त्यो कुराहरू पनि हेर्छौँ। रोजगारदाताको क्षमतामा आधारित तलब सुविधा हुनुपर्छ भन्ने मान्यता पनि विश्वव्यापी मान्यता रहेको छ र कार्य सम्पादनसँग आबद्ध तलब सुविधा हुनुपर्छ भन्ने मान्यता छ, जुन चाहिँ हामीले यसभन्दा अगाडि चर्चा गरेका छौँ। अब मित्रहरू, हामी नेपालको निजामती सेवा ऐन नियममा तलब भत्ता सम्बन्धमा भएका केही व्यवस्थाहरूको बारेमा चर्चा गर्छौँ। सबभन्दा पहिला त तलबी प्रतिवेदन पारित गर्नुपर्ने भन्ने व्यवस्था छ। तलबी प्रतिवेदन पारित गर्नुपर्ने भन्नुको मतलब चाहिँ हरेक निजामती कर्मचारीले पाउने तलब कति हो, ग्रेड कति हो, सुविधा कति हो भन्ने कुरा राज्यले तोकेको आधिकारिक निकायमा दर्ता गराउनुपर्छ, अनि मात्रै तलब खुवाउन पाइन्छ। त्यसलाई हामीले तलबी प्रतिवेदन भनेर भन्छौँ। काठमाडौँ उपत्यकाभित्र रहेका कार्यालयहरूमा कार्यरत निजामती कर्मचारीको हकमा निजामती किताबखानाबाट प्रत्येक वर्ष तलबी प्रतिवेदन पारित गर्नुपर्छ र काठमाडौँ उपत्यकाभन्दा बाहिर जुन जिल्लास्थित कार्यालयहरू छन् त्यहाँ चाहिँ निजामती कर्मचारीको हकमा सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयबाट तलबी प्रतिवेदन पारित गराउनुपर्छ। तलबी प्रतिवेदन पास नगराई तलब खुवाउन हुँदैन। यसरी तलब खुवाउने पदाधिकारीबाट सरकारी बाँकी सरह असुल उपर गरिन्छ। त्यसैले सबभन्दा पहिला निजामती कर्मचारीलाई तलब खुवाउनुभन्दा पहिला त्यो कार्यालयले सम्बन्धित निकायमा गएर तलबी प्रतिवेदन पारित गर्नुपर्दछ, त्यसपछि मात्रै तलब खुवाउन मिल्छ। यदि तलबी प्रतिवेदन पारित नगरेर तलब खुवायो भने त्यसलाई चाहिँ बेरुजो आउँछ र त्यसलाई असुल उपर गर्नुपर्ने हुन्छ। अब मित्रहरू, तलब, ग्रेड र भत्ता सम्बन्धमा कस्तो व्यवस्था छ त भनेर हेऱ्यौँ भने निजामती कर्मचारीले आफ्नो पदमा बहाली गरेको दिन, बहाली भनेको हाजिरी गरेको दिनदेखि तलब भत्ता पाउनेछ भनेर निजामती सेवा ऐनको दफा 27(1) मा व्यवस्था छ। निजामती कर्मचारीले प्रत्येक महिना भुक्तान भएपछि तलब र भत्ता पाउने भएमा भत्ता समेत पाउनेछ। कुनै निजामती कर्मचारीले पकाएको तलब र भत्ता पाउने भए भत्ता समेत निज जुनसुकै बेहोराबाट निजामती सेवामा नरहेमा पनि पाउनेछ। यो जुनसुकै बेहोरा भनेको मतलब चाहिँ कुनै निजामती कर्मचारीले एक महिना काम गरेको थियो, अब काम गरिसकेपछि त्यसलाई कुनै मुद्दा मामिला लाग्यो, एरेस्ट भयो अथवा अदालतबाट फैसला भयो र दोषी ठहर भयो, भ्रष्टाचारमा दोषी ठहर भयो अथवा ऊ आफै स्वयंले चाहिँ छोड्यो, राजनीतिमा लाग्यो भने जुनसुकै हालतबाट पनि पकाएको तलब भत्ता चाहिँ पाउँछ। यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियमहरूमा व्यवस्था भएकोमा बाहेक कुनै निजामती कर्मचारीको तलब कट्टा गरिने छैन। कुनै पनि निजामतीको तलब कट्टा गरिन्न। कुनै निजामती कर्मचारीले पाउने तलब सो कर्मचारी काम गरिरहेको वा बिदामा बसेको बखत पनि रोकिँदैन। प्रत्येक निजामती कर्मचारीले एक वर्षको सेवा पुगेपछि तोकिए बमोजिमको रकम तलब वृद्धि पाउँछ। तलब वृद्धि पाउँछ, तर तलब वृद्धि रोक्का भएकोमा वा निलम्बनमा भएकोमा अवस्थामा चाहिँ तलब वृद्धि पाउँदैन। कस्तो बेलामा तलब वृद्धि पाउँदैन? तलब वृद्धि भनेको ग्रेड, निलम्बनमा भएको वा बढुवा रोक्का भएको वा तलब वृद्धि रोक्का भएको अवस्थामा बाहेक अरू जुनसुकै अवस्थामा पनि कुनै निजामती कर्मचारीले आफ्नो सेवा अवधि एक वर्ष पुरा गर्यो भने त्यसमा तलब वृद्धि, तोकिएको तलब वृद्धि पाउँछ। अब मित्रहरू, निजामती कर्मचारीहरूको तलब मानको बारेमा के व्यवस्था छ त भनेर हेऱ्यौँ भने निर्धारित तलबमान अनुसार तलब पाउने पदमा नयाँ नियुक्ति पाउने निजामती कर्मचारीले सो तलबमानमा लेखिएको सुरु तलब पाउँछ। जस्तो लोकसेवा आयोगबाट नियुक्ति सिफारिस भएर आएका व्यक्तिहरू जब नियुक्ति हुन्छ, हाजिरी हुन्छ, उनीहरूले पाउने तलब कति हो त भन्दा नेपाल सरकारले स्वीकृत गरेको त्यो पदको न्यूनतम तलबमान जति छ त्यति पाउँछ, सुरु तलब पाउँछ। माथिल्लो तलबमानको कुनै पदमा बढुवा पाउने निजामती कर्मचारीले उक्त तलबमानमा तोकिएको सुरु तलब पाउँछ। बढुवा हुँदा पनि त्यही माथिल्लो पदको सुरु तलब पाउँछ। तर कहिलेकाहीँ के हुन्छ भन्दा धेरै लामो वर्ष तल्लो पदमा काम गरिरहेको व्यक्तिले ग्रेड तलब वृद्धि धेरै पाउने हुनाले माथिल्लो पदको सुरु तलबभन्दा तल्लो पदमा काम गरिराखेको अवस्थामा खाइपाई आएको तलब बढी हुन सक्छ। त्यस्तो बेलामा चाहिँ निजले हाल पाइरहेको तलबभन्दा माथिल्लो तलबमानको न्यूनतम तलब बराबर वा सोभन्दा अधिक भएमा उक्त माथिल्लो तलबमानमा निजको तलब तोक्दा निजले हाल पाइरहेको तलब माथिल्लो तलबमानको सुरु तलब बराबर मात्र भएमा सो तलबमा एक तलब वृद्धि थप एक ग्रेड बढिदिन्छ। साबिक पदमा खाइपाई आएको तलब बढुवा भएको पदको सुरु तलबभन्दा बढी भएको अवस्थामा माथिल्लो पदको तलब तोक्दा हाल पाइआएको तलबमा नपुगसम्मको तलब वृद्धि थप गरी माथिल्लो पदको एक तलब वृद्धि समेत दिइन्छ। यसरी बढी तलबमान दिइन्छ। अब मित्रहरू, कायम मुकायम वा निमित्त भई काम गरेको तलब भत्ता कसरी पाउने त भन्दा निजामती सेवा नियमावली 2050 को नियम 47 मा कुनै पदमा कायम मुकायम भई वा 15 दिनभन्दा बढी अवधि निमित्त भई काम गरेकोमा त्यसरी काम गर्ने निजामती कर्मचारीले जुन पदको काम गरेको छ सोही पदको तलब भत्ता त्यसरी काम गरेको मितिदेखि पाउँछ। काम हुँदा पुरा तलब पाउँछ र निमित्त भएको छ भने 15 दिनभन्दा बढी निमित्त भएपछि मात्रै पाउँछ। कायम मुकायम वा निमित्त भई काम गर्ने निजामती कर्मचारीले पाउने तलब भत्ता निजले एक श्रेणी माथिको पदमा बढुवा पाएमा पाउने तलब भत्ताभन्दा बढी हुँदैन र त्यसरी पाउने तलब भत्ताको रकम निजले खाइपाएको तलबभन्दा घटी पनि हुँदैन भनेको छ। त्यस्तै कर्मचारी सञ्चय कोषको बारेमा उल्लेख छ। निजामती कर्मचारीहरूको मासिक तलबबाट 10% दरले रकम कट्टा गरी सो रकममा नेपाल सरकारले 100% रकम थप गरी कर्मचारी सञ्चय कोषमा जम्मा गरिदिन्छ र यो कुनै पनि निजामती कर्मचारी अवकाश भएपछि मात्रै पाउँछ। त्यसलाई हामी कर्मचारी सञ्चय कोषलाई अवकाश कोष भनेर भन्छौँ। त्यस्तै स्थानीय भत्ता दिने व्यवस्था पनि छ। कुनै निजामती कर्मचारी स्थानीय भत्ता पाउने स्थानमा बसी काम गरेको भएमा मात्र त्यस्तो भत्ता पाउँछ। अब निलम्बन भएमा कस्तो तलब भत्ता पाउँछ त? सरकारी कामको सम्बन्धमा वा नेपाल सरकारको तर्फबाट भएको कारबाहीको फलस्वरूप निलम्बन भएमा सो निलम्बनको अवधिभर निजले आफ्नो तलबको आधा मात्र पाउँछ। तर आरोप लागेको प्रमाणित नभई निजले सफाई पाएमा बाँकी रहेको तलब पनि पुरा तलब पाउँछ र कसुरदार ठहरिएमा निलम्बन भएको मितिदेखिको बाँकी तलब चाहिँ पाउँदैन, आधा त पाउँछ, बाँकी चाहिँ पाएन। कुनै निजामती कर्मचारी अन्य कुनै कारणबाट निलम्बनमा रहेको रहेछ भने निजले निलम्बन रहेको अवधिभर तलब चाहिँ पाउँदैन। अब चाडपर्व खर्चको व्यवस्था पनि छ निजामती कर्मचारीले पाउने। निजामती कर्मचारीले आफ्नो धर्म संस्कृति परम्परा अनुसार मनाइने चाडपर्वको लागि एक महिना बराबरको तलब प्रत्येक वर्ष चाडपर्व खर्चको रूपमा पाउँछ। चाडपर्व खर्च लिन चाहेको मुख्य चाडपर्वको 15 दिन अगावै पाउँछ। यसलाई दसैँ पेस्की भनेर भन्छन् मित्रहरू। अगाडि नै पाउने भावनाले यसलाई पेस्की भनेको हो। अघिल्लो महिना भुक्तान भइ नसकेको भए तापनि अघिल्लो महिनाको तलब समेत खर्च लेखी भुक्तानी दिइन्छ। निवृत्तिभरण पाउने गरी अवकाश प्राप्त कर्मचारीले एक महिनाको निवृत्तिभरण बराबरको रकम पनि चाडपर्व खर्च मनाउन पाउँछ। थप बिरामी बिदाको लागि लिएको असाधारण बिदामा बसेको कर्मचारीले पनि चाडपर्व खर्च पाउँछ। कर्मचारीको मुख्य चाडपर्व उसैले छान्न पाउँछ, तर एकपटक छानेपछि सेवा अवधिभर परिवर्तन गर्न चाहिँ पाइँदैन। अब उपदान 5 वर्ष वा सबभन्दा बढी सेवा गरेको तर निवृत्तिभरण पाउने अवधि नपुगेको निजामती कर्मचारीले अवकाश पाएमा वा राजीनामा स्वीकृत गराई पदबाट अलग भएमा वा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी पदबाट हटाइएमा उपदान पाउँछ। त्यस्तो उपदान 5 वर्षदेखि 10 वर्षसम्म काम गरेको छ भने प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब, 10 देखि 15 वर्षसम्म छ भने आखिरी 1.5 महिनाको तलब र 15 देखि 20 वर्षसम्म छ भने आखिरी 1.5 महिनाको तलब पाउँछ। त्यसलाई हामी उपदान भनेर भन्छौँ। मित्रहरू, निजामती कर्मचारीले निवृत्तिभरण पनि पाउँछ। निवृत्तिभरण निकाल्नका लागि जम्मा सेवा वर्ष इन्टु आखिरी तलब डिभाइड बाई 50 भनेर फर्मुला तोकिएको छ। त्यसको आधारमा निवृत्तिभरण मासिक रूपमा पाउँछ। न्यूनतम रकम समान पदको बहालवाला निजामती कर्मचारीको तलबको सुरु अङ्कको आधाभन्दा कम र अधिकतम सुरु स्केलभन्दा बढी हुँदैन।
15 वर्ष सेवा अवधि पुरा गरेको कुनै निजामती कर्मचारीको मृत्यु भएमा निजको सेवा अवधिमा बढीमा 5 वर्ष अवधि थप गरी निजको परिवारलाई पारिवारिक निवृत्तिभरण वा उपदान जुन लिन चाहन्छ त्यो रोजेर लिन दिइन्छ। कुनै सरकारी पदमा अघि गरेको सेवा बापत निवृत्तिभरण पाइरहेको व्यक्ति पछि निजामती सेवाको पदमा नियुक्ति भएमा निजले पछि गरेको सेवा अवधिमा अघि गरेको सेवा अवधि जोडी यस दफा बमोजिम निवृत्तिभरण लिन पाउँछ। भन्नुको मतलब चाहिँ जस्तो कुनै पुलिसमा थियो, उसले पेन्सन 18 वर्ष 20 वर्ष सेवा अवधि पुरा गरेर पेन्सन पाइराखेको थियो र फेरि त्यो निजामती सेवामा आएर फेरि पेन्सन हुने पदमा आयो भने पहिलाको पनि जोडेर पेन्सन पाइन्छ। 2/3 रकम वृद्धि हुने भनेको छ। जस्तो बालवाला निजामती कर्मचारीको तलब वृद्धि हुँदा तलबको सुरु अङ्कमा जति वृद्धि भएको छ त्यसको 2/3 रकम समान पदका सेवानिवृत्त निजामती कर्मचारीले पनि पाउँछ। पारिवारिक निवृत्तिभरण र उपदान पनि पाइन्छ। कुनै कर्मचारी चाहिँ सेवामा छँदै वा निवृत्तिभरण पाउन थालेको 7 वर्ष नपुग्दै मृत्यु भएमा निजको परिवारलाई वा निजको नाबालक भाइ वा अविवाहित दिदीबहिनीलाई उपदान वा निवृत्तिभरण प्राप्त हुन्छ। तर निवृत्तिभरणको हकमा यस्तो निवृत्तिभरण 7 वर्षभन्दा बढी समय प्राप्त हुँदैन। नाबालक रहेछ भने बालिग नभएसम्म पाइन्छ। पति वा पत्नीको हकमा 7 वर्षपछि पनि आजीवन आधा निवृत्तिभरण पाइन्छ, तर अर्को विवाह गरेमा फेरि पाइँदैन। कुनै निजामती कर्मचारीको यस ऐन बमोजिम पाउने कुनै रकम लिन नपाउँदै मृत्यु भएमा सो रकम निजको परिवारको सदस्यमध्ये यस ऐन बमोजिम निजको निवृत्तिभरण वा उपदान पाउने ठहरिएको व्यक्तिले पाउँछ, कानुनी हकवालाले पाउँछ। बेपत्ता भएको कर्मचारीको परिवारलाई पनि सुविधाहरू दिने व्यवस्था छ। 2 वर्षदेखि हराई सम्पर्क नभएको वा मरे बाँचेको अवस्था पत्ता नलागेको निजामती कर्मचारीले पाउने उपदान वा निवृत्तिभरणको रकम निजको परिवारलाई दिइन्छ। निवृत्तिभरण लिन पाउने व्यक्ति निवृत्तिभरण लिन नपाउँदै बेपत्ता भएमा 7 वर्षसम्म र निवृत्तिभरण पाउन थालेपछि बेपत्ता भएमा 7 वर्ष पुग्न बाँकी अवधिसम्म निजको परिवारलाई निवृत्तिभरणको पुरै रकम र सोपछि पति वा पत्नीलाई आजीवन निवृत्तिभरणको आधा रकम दिने व्यवस्था छ। बेपत्ता भएको कर्मचारी पछि फेला परे उपदान भुक्तानी दिइ नसकेको भए सो उपदान वा निवृत्तिभरणको रकम निजले दाबी गर्न आएको मितिदेखि निजलाई नै दिइन्छ। भुक्तानी भइसकेको उपदान निवृत्तिभरण वा पारिवारिक निवृत्तिभरण रकममा पछि फेला परेको व्यक्तिले दाबी गर्न पाउँदैन। निजामती कर्मचारीको परिवारले सुविधा प्राप्त गर्नको लागि त्यस्तो निजामती कर्मचारीको स्थायी वतन भएको गाउँ विकास समिति, नगरपालिका तथा हराई बेपत्ता हुनु अघि बहाल रहेको जिल्लाको जिल्ला प्रहरी कार्यालयबाट निज 2 वर्षदेखि हराई बेपत्ता भई मरे बाँचेको पत्ता नलागेको भन्ने बेहोराको सिफारिस लिनुपर्दछ। त्यस्तै मित्रहरू, निजामती कर्मचारीहरूले उपचार खर्च पनि पाउँछन्। निजामती कर्मचारीले सेवा अवधिभरमा राजपत्राङ्कित श्रेणीको कर्मचारी भए 12 महिना बराबरको, राजपत्र अनङ्कित प्रथम श्रेणीको र सो सरहको श्रेणीविहीन कर्मचारी 18 महिना बराबरको र अन्य राजपत्र अनङ्कित र श्रेणीविहीन कर्मचारी भए 21 महिना बराबरको खाइपाई आएको तलब रकमसम्म उपचार खर्च पाउने भन्ने व्यवस्था छ। त्यस्तै अन्य सुविधाहरू निजामती कर्मचारीले पाउनेमा सेवामा छँदै मृत्यु भएमा निजको परिवारलाई 1,50,000 रुपियाँ एकमुष्ट प्रदान गरिन्छ। यो रकम कर्मचारी सञ्चय कोष मार्फत भुक्तानी लिनुपर्ने र सञ्चय कोषले नेपाल सरकारबाट स्रोत भर्ना पाउँछ। क्रिया खर्च बापत 25,000 रुपियाँ कर्मचारी सञ्चय कोषले आफ्नो सञ्चयकर्ताहरूलाई उपलब्ध गराउँछ। महँगी भत्ता बापत वार्षिक बजेटबाट व्यवस्था भएको हुन्छ। आर्थिक वर्ष 75-76 को बजेटले मासिक रु 2000 पुर्याएको प्रत्येक महिनाको तलबसँगै खर्च लेख्ने गरिन्छ। त्यस्तै निजामती कर्मचारीहरूलाई पोसाक खर्च दिइन्छ। वार्षिक बजेटबाट व्यवस्था भएको आर्थिक वर्ष 75-76 को बजेटले 10,000 पुर्याएको थियो। प्रत्येक वर्षको चैत महिनाको तलबसँगै खर्च लेख्ने परिपाटी छ। त्यस्तै कुनै निजामती कर्मचारी तोकिएको अवधि नपुग्दै सरुवा गरिएमा निजलाई सुविधा दिनुपर्छ। जस्तो ऐनको दफा 18 ले 2 वर्ष सरुवा नहुने भनेर तोकेको छ, दुर्गममा 1.5 वर्ष भनेर तोकेको छ। त्यो अवधिभन्दा अगाडि नै सरुवा गर्नु पर्यो भने निजलाई थप सुविधा दिनुपर्छ। अवधि नपुग्दै कुनै निजामती कर्मचारीलाई सरुवा गरिएमा नयाँ ठाउँमा बन्दोबस्त गर्नका लागि खाइपाई आएको 1 महिनाको तलब बराबरको रकम दिनुपर्छ। यो रकम कर्मचारी कार्यरत साबिकको कार्यालयबाट नै भुक्तानी दिनुपर्छ। रकम पाउने वा नपाउने विषय सरुवा पत्रमा नै स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ र रकम माग गर्दा सरुवा पत्रको प्रतिलिपि समेत पेश गर्नुपर्छ भनिएको छ। त्यस्तै मित्रहरू, थप आर्थिक सहायताको कुरा पनि छ। सेवामा बहाल रहेको कुनै निजामती कर्मचारी वा निजको पति वा पत्नीलाई स्वदेश तथा विदेशमा उपचार गर्न नेपाल सरकारद्वारा गठित मेडिकल बोर्डले सिफारिस गरेको आधारमा निजलाई थप आर्थिक सहायता पनि दिइन्छ। त्यसको लागि एउटा समिति छ। त्यो समितिले सिफारिसमा नेपाल सरकारले उचित ठहराएको रकम दिन्छ। यति नै रकम भन्ने तोकिएको छैन।
त्यो समितिमा सामान्य प्रशासन मन्त्रालयको सचिव, थप आर्थिक सहायता पाउने निजामती कर्मचारी काम गर्ने निकायको सचिव वा निजले तोकेको प्रतिनिधि, अर्थ मन्त्रालयको सचिव वा निजले तोकेको प्रतिनिधि, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट तोकिएको वरिष्ठ चिकित्सक, निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको केन्द्रीय अध्यक्ष समेत सदस्य रहने एउटा थप आर्थिक सहायता समिति हुन्छ। समितिले थप आर्थिक सहायताको लागि रकम सिफारिस गर्दा कडा रोगको हकमा उपचार गर्दा लागेको खर्चको बिल बमोजिम बढीमा 5 लाख रुपियाँसम्म सिफारिस गर्छ। थप आर्थिक सहायता सम्बन्धमा नेपाल सरकारले छुट्टै निर्देशिका बनाएर लागू गर्न सक्छ। खास गरिकन मृगौला रोगको उपचारको लागि यस्तो दिने गरेको छ। त्यस्तै मित्रहरू, अशक्त वृत्ति पनि छ। अशक्त वृत्ति भनेको जो चाहिँ अपाङ्ग हुन्छ, शारीरिक रूपमा अशक्त हुन्छ, तिनीहरूका लागि थप सेवा सहुलियत दिने कुरा छ। जस्तै कुनै निजामती कर्मचारी सरकारी कामको सिलसिलामा दुर्घटनामा परी अङ्गभङ्ग चोटपटक लागेको कारणले शारीरिक वा मानसिक रूपमा सरकारी सेवाको लागि अशक्त भएमा त्यस्तो कर्मचारीले निजको जीविकाको निमित्त बाँचुन्जेलसम्म अशक्त वृत्तिको रूपमा केही रकमहरू पाउँछ। जस्तो सेवाबाट कुनै निजामती कर्मचारी चोटपटक लाग्यो र सेवाबाट अवकाश लिनुपर्ने भएमा सो चोटपटकको कारणबाट निजको क्षमता वृद्धिलाई बाधा पर्ने भएमा त्यस्तो कर्मचारीलाई लागेको चोटपटकको अवस्थाको विचार गरी निजले खाइपाई आएको तलबको अन्तिम स्केलको तलब वृद्धि वा 10,000 रुपियाँसम्म एकमुष्ट रकम आर्थिक सहायता दिन सकिन्छ। असाधारण पारिवारिक वृत्ति तथा उपदान पनि छ। कुनै निजामती कर्मचारीको सरकारी कामको सिलसिलामा दुर्घटनामा परी तत्काल मृत्यु भएमा वा त्यसको कारणबाट निको नहुँदै पछि मृत्यु भएमा निजको पति वा पत्नीलाई छुट्टै आजीवन मासिक पारिवारिक वृत्तिको रूपमा ऐनको दफा 37 को उपदफा 2 अनुसारको न्यूनतम निवृत्तिभरणको 50% हुन आउने रकम र थप उपदानको रूपमा मृतक कर्मचारीले खाइपाई आएको तलबको 3 महिनाको रकम एकमुष्ट दिने व्यवस्था छ। त्यस्तै मित्रहरू, शैक्षिक तथा सन्तति वृत्ति पनि छ। कुनै निजामती कर्मचारीको सरकारी कामको सिलसिलामा दुर्घटनामा परी मृत्यु भएमा वा सोही कारणले गर्दा आजीवन काम गर्न नसक्ने अशक्त भएमा त्यस्तो अशक्त कर्मचारीको बढीमा दुईटा सन्ततिलाई 18 वर्षको उमेर नपुगेलसम्म वार्षिक शैक्षिक वृत्ति दिने भनेको छ। जस्तो राजपत्राङ्कित कर्मचारीको प्रत्येक सन्ततिलाई 2400 रुपियाँ, राजपत्र अनङ्कित र श्रेणीविहीन कर्मचारीको प्रत्येक सन्ततिलाई 1800 रुपियाँ, सरकारी कामको सिलसिलामा मृत्यु भएको निजामती कर्मचारीको बढीमा दुई सन्ततिलाई मृत कर्मचारी बहाल रहेको पदको सुरु तलब स्केलको देयबमोजिमको रकम मासिक सन्तति वृत्ति दिनेछ भनेको छ। जस्तो मुख्य सचिवको हकमा सुरु तलब स्केलको 6%, सचिवमा 6.5, अतिरिक्त सचिव वा सोसरमा 7%, सहसचिवमा 8%, उपसचिव 10, शाखा अधिकृत 12, नायब सुब्बा 12, खरिदार वा सोसर 12, मुखिया वा सोसर 13 र बैदार वा सोसर 14 र श्रेणीविहीनको हकमा 15% सुरु तलबको दिने व्यवस्था छ सन्तति वृत्ति भनेर। मित्रहरू, अब हामी कहाँ अहिलेसम्म त हामीले तलब भत्ता सुविधा सम्बन्धमा भएका विभिन्न व्यवस्थाहरूको चर्चा गऱ्यौँ। अब हामी तलब सुविधा निर्धारण समितिको बारेमा चर्चा गर्छौँ। निजामती सेवा ऐन 2049 को दफा 27 मा तलब भत्ता सम्बन्धमा व्यवस्था भएको छ। त्यहाँ चाहिँ निजामती कर्मचारीले आफ्नो पदमा बहाली गरेको दिनदेखि तलब पाउनेछ भनिएको छ। त्यस्तै निजामती कर्मचारीको तलब भत्ता तथा अन्य सुविधा पुनरावलोकन गर्नको लागि देहाय बनिएको एक समिति तलब भत्ता पुनरावलोकन समिति हुनेछ भनिएको छ, जो समितिमा नेपाल सरकारको मुख्य सचिव अध्यक्ष हुन्छ, अर्थ सचिव सदस्य र सामान्य प्रशासन मन्त्रालयको सचिव सदस्य हुन्छ। त्यसैले 3 सदस्यीय तलब भत्ता पुनरावलोकन समिति हुन्छ। मित्रहरू, इक्जाममा तलब भत्ता सुविधा निर्धारण समितिको बारेमा उल्लेख गर्नुहोस्, गठनको बारेमा भन्न सक्छ। त्यसैले यो प्रश्न बढी अहम भूमिका राख्छ। अब यो तलब भत्ता पुनरावलोकन समितिले कसरी काम गर्छ त भन्दा समितिले प्रत्येक वर्ष उपभोक्ता मूल्य सूचीको आधारमा महँगी भत्ता निर्धारण गरी नेपाल सरकार समक्ष सिफारिस गर्छ। यो समितिले प्रत्येक 3 वर्षमा राजस्वको वृद्धि दर, कुल दरबन्दी सङ्ख्या र विगत 3 वर्षमा मूल्य सूचीको आधारमा प्रदान गरिएको महँगी भत्तालाई समेत आधार बनाई तलब भत्ता तथा अन्य सुविधा पुनरावलोकन गर्छ। सो समितिले अन्य कार्यविधि आफैले तयार गर्छ। समितिले आवश्यकता अनुसार उपसमितिको गठन गर्न र सम्बन्धित क्षेत्रका विशेषज्ञ वा सरोकारवालाहरूलाई समितिमा आमन्त्रण गरी सुझाव लिन पनि सक्छ। समितिको सचिवालयको काम सामान्य प्रशासन मन्त्रालयले गर्छ। नेपाल सरकारले समितिको सिफारिसको आधारमा प्रत्येक वर्ष वृद्धि हुने उपभोक्ता मूल्य सूचीको 75% सम्म रकम प्रत्येक वर्ष भत्ताको रूपमा निजामती कर्मचारीलाई प्रदान गर्न सक्छ। यसरी प्रदान गरिएको भत्ता रकम सुरु तलब स्केलको 25% वा सोभन्दा बढी हुन गएको वर्षमा 25% रकम तलबमानमा समायोजन गरी बाँकी रकम भत्ताको रूपमा दिन सक्छ भन्ने व्यवस्था चाहिँ छ। त मित्रहरू, तलब सुविधा निर्धारण समितिले तलब तथा अन्य सुविधा पुनरावलोकन गर्दाखेरि के कस्ता आधारहरू लिन्छ त भन्ने क्वेसन बन्न सक्छ। त्यसको लागि प्रत्येक वर्ष सिफारिस हुने महँगी भत्ता कति छ त्यसलाई एउटा आधार लिन्छ। मुलुकको समग्र राजस्वको वृद्धि दर कति छ, कुल दरबन्दी सङ्ख्या कति छ र विगत 3 वर्षमा मूल्य सूची कस्तो छ। यो चारवटा कुरालाई आधार मानेर नेपाल सरकार समक्ष यो तलब सुविधा निर्धारण समितिले चाहिँ प्रत्येक वर्ष महँगी भत्ता सिफारिस गर्ने काम गर्छ। हालसम्मको अवस्था के छ त भन्दा प्रत्येक वर्ष महँगी भत्ता सिफारिस भएकै छैन। हाल मासिक 2000 महँगी भत्ता दिइएको छ। विगतको मूल्य सूचीको आधारमा तलब भत्ता समायोजन भएको अवस्था देखिँदैन। मित्रहरू, अब दक्षिण एसियाली देशहरू बीचको तलब मानको तुलना गर्दा जस्तो अफगानिस्तानमा 75,000 कर्मचारी छ, बङ्गलादेशमा 12 लाख निजामती कर्मचारी छ, भुटानमा 26,000, मालदिप्समा 25,000, भारतमा 1 करोड, भारतमा 1 करोड निजामती कर्मचारी सङ्ख्या छ सरकारी सेवकहरू। नेपालमा 80,000 छ, पाकिस्तानमा 3,40,34 लाख, श्रीलङ्कामा 98,000 र चीनमा 7 लाख 72 लाख निजामती कर्मचारी सङ्ख्या छ। जनसङ्ख्याको कुरा गर्ने हो भने जनसङ्ख्या र निजामती कर्मचारीको बिचको अनुपात हेर्ने हो भने अफगानिस्तानमा एकजना निजामती सेवकले 427 जनालाई सेवा दिन्छ, बङ्गलादेशमा 133 जना जनतालाई सेवा दिनुपर्छ, भुटानमा 30 जनालाई दिनुपर्छ, मालदिप्समा 16 जनालाई दिनुपर्छ, भारतमा 128 जनालाई एकजना निजामती कर्मचारीले सेवा दिन्छ। त्यस्तै नेपालमा 355 जनतालाई एकजना निजामती सेवा पर्दछ, निजामती पर्दछ। पाकिस्तानमा 56, श्रीलङ्कामा 222 र चीनमा 200 पर्छ। यसरी हेर्दा नेपालमा निजामती कर्मचारीको दरबन्दी कम भएको हो कि भन्ने चाहिँ छ। अफगानिस्तान बाहेक अरू सबै देशमा जुन निजामती कर्मचारीको अनुपात छ जनसङ्ख्याको आधारमा त्यो नेपालमा सबभन्दा बढी छ। त्यसैले दरबन्दी 80,000 निकै कम भएको यसबाट पनि हामी देख्छौँ। अब प्रति व्यक्ति आयको हिसाब गऱ्यौँ भने हामीले 1208 लगभग 1300 रुपियाँ नेपालको प्रति व्यक्ति आय छ। औसत मासिक तलब 51,500 रुपियाँ औसतमा राखिएको छ। औसत मासिक तलब डलरमा हामीले 394 भन्छौँ। त्यस्तै मुद्रास्फीति दर हाम्रो 8.64% को हाराहारीमा रहेको छ। दक्षिण एसियाली देशहरूमा अधिकतम र न्यूनतम तलब मानको फरक कति छ त भनेर हेऱ्यौँ भने बङ्गलादेशमा अधिकतम तलब मान 106 डलर, न्यूनतम तलब मान 106 र अधिकतम 997 छ। यसको अनुपात 1.9.46 हुन आउँछ। भुटानमा 167 र 1092 छ, 1.61 अनुपात 656 हुन्छ। भारतमा 235 र 1355 छ, 1:5 हुन आउँछ। नेपालमा 180 र 500 छ, यसमा 1:3 हुन आउँछ। पाकिस्तानमा 116 1061 छ, त्यस्तै 1.9 हुन आउँछ। अब नेपालमा विगतका आएका सिफारिसहरू हामीले हेऱ्यौँ भने तलब सम्बन्धमा नेपालमा विभिन्न आयोगहरू सिफारिस भइराखेका छन्। जस्तो राजभण्डारी आयोग 38 सालदेखि 30 साल, 38 सालदेखि 40 सालसम्म राजभण्डारी आयोग बनेको थियो। यसमा यसले सिफारिस गरेकोमा आवश्यकतामा आधारित तलब दिनुपर्छ, 2300 क्यालोरी प्रति व्यक्ति प्रतिदिन, कपडा, आवास र अन्य खर्च समेत गणना गरी परिचरको तलब 410 रुपियाँ हुनुपर्छ भनेको छ। परिचर भनेको कार्यालय सहयोगीको 2040 सालमा महिनाको 410 तलब हुनुपर्छ भनेको छ। न्यूनतम र अधिकतम तलबको फरक 1:8.5 हुनुपर्छ भनेको छ। जोशी आयोग 2047ले न्यूनतम र अधिकतम तलबको फरक 1:5 भनेको छ। अधिकारी आयोगले 48 सालमा बनेको अधिकारी आयोगले न्यूनतम र अधिकतम तलबको फरक 1:9.5 भनेको छ। उच्चस्तरीय प्रशासन सुधार आयोग 48 जुन गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको थियो, त्यसले कर्मचारी दरबन्दी घटाउनुपर्छ, सङ्ख्या घटाउनुपर्छ भनेको छ। दीक्षित कार्यदल 2053ले फेरि 2279 क्यालोरी चाहिन्छ भनेको छ। न्यूनतम र अधिकतम तलबको फरक 1:6 भनेर मानेको छ। एक दिनको तलब बराबरको ग्रेड दिनुपर्छ भन्ने कुरा यही 53 सालको दीक्षित आयोगले सिफारिस गरेको हो। प्राविधिक र आपराधिक कर्मचारीको तलबमान एउटै कायम गरिएको छ, गर्नुपर्छ भन्ने सिफारिस छ। त्यस्तै 2055 सालमा श्रेष्ठ आयोग गठन भयो, यसले न्यूनतम र अधिकतम तलबको फरक 1:5 भनेको छ।
सार्क मुलुकको तुलनायोग्य तलब बनाउनुपर्छ भनेर भनिएको छ। त्यस्तै हामीसँग दीर्घकालीन तलब नीति मस्यौदा 2061 श्री राजनारायण तिवारीको मस्यौदा थियो। उसले पे युनिट खडा गर्नुपर्ने, कार्य सम्पादनको आधारमा प्रोत्साहन दिने, मुद्रास्फीतिको आधारमा तलब भत्ता दिने, क्यालोरीबारे थप अध्ययन गर्नुपर्ने, योगदान सहितको निवृत्तिभरण कोष खडा गर्ने र स्वास्थ्य बिमा सुविधाहरू दिने जस्ता कुराहरू दिएको थियो। त्यसैले मित्रहरू, दीर्घकालीन तलब नीति मस्यौदा जुन नारायण राज तिवारी छ, यसको चाहिँ सुझावहरू अहम मानिन्छ, महत्त्वपूर्ण मानिन्छ। शासकीय सुधार कार्यक्रम हामीले ल्यायौँ पछि 61मै, त्यसमा तलबलाई कार्य सम्पादनमा आधारित बनाउने भनेर भनियो। त्यस्तै 2061मा उपाध्याय आयोग भनेर भनियो। यसले चाहिँ 4 सदस्यीय 3 उपभोक्ता इकाइ मान्ने, तलब अनुपात 1:5 राख्ने। तलब अनुपात भन्नुको मतलब कार्यालय सहयोगी र मुख्य सचिवको तलबको जुन अनुपात छ त्यसलाई भनेको ग्रेड 4 देखि 15 सम्म पुर्याउनु पर्ने, स्वास्थ्य बिमा कार्यक्रमलाई अनिवार्य गरिदिने, सरकारले गरिदिने, तलब खर्च कुल राजस्वको 55% भन्दा बढी हुन नदिने जस्ता सिफारिसहरू यसले गरेको थियो। अब मित्रहरू, अहिलेसम्म नेपालको तलब सुविधाको अवस्था विश्लेषण गर्ने हो भने कस्तो पाउँछौँ त हामी, समस्याहरू के छन् त भन्दा इक्जामको लागि एकदम महत्त्वपूर्ण प्रश्न छ यो। नेपालको वर्तमान तलब भत्ता सुविधाको, निजामती कर्मचारीहरूको तलब भत्ता सुविधाको विश्लेषण गर्नुहोस्, अवस्था कस्तो छ भन्न सक्छ। निजामती सेवा ऐन नियममा भएका व्यवस्थाहरू समेत कार्यान्वयनमा भएको छैन। महँगी भत्ता दिनुपर्छ, प्रत्येक वर्ष सिफारिस गर्ने भनेको छ, त्यो छैन। वैज्ञानिक तलब संरचना नै छैन, पे स्ट्रक्चर साइन्टिफिक छैन, तलबमा समानता सामाजिक न्याय पनि छैन। तलब सुविधालाई कार्य सम्पादनको आधारमा भन्दा पनि बजेटबाट घोषणा गरेर राजनीतिक जस लिने, है फलानु सरकार आउँदाखेरि तलब बढाइदिएको, यो सरकार बहुत राम्रो, यसले बढायो, उसले कहाँ बढाउँछ भन्ने त्यस्तो टाइपको चाहिँ एउटा वास्तविक सत्य तथ्य यथार्थलाई आकलन नगरिकन पोलिटिकल एजेन्डाको रूपमा यसलाई विकसित गरिएको छ। तलब पुनरावलोकन प्रक्रिया अवैज्ञानिक छ। कार्य सम्पादनमा आधारित तलब प्रणाली लागू गर्न सकिएको छैन। गैर सरकारी संस्थाहरूको र सरकारी तलब सुविधामा असमानता रहेको छ। सार्क राष्ट्रहरूमा सबैभन्दा कम तलब सुविधा नेपालमा नै रहेको छ। इभन अफगानिस्तानभन्दा पनि नेपालका कर्मचारीको तलब कमजोर छ। सार्क राष्ट्रहरूमा सबैभन्दा कम तलब सुविधा नेपालको छ। महँगी भत्ता ज्यादै न्यून छ, महिनाको 2000 रुपियाँ छ। कर्मचारीहरूको तलब समयानुकूल बढ्न सकेको छैन। अन्य सरकारी सेवाहरूसँगको तुलनामा निजामतीतर्फको तलब सुविधा ज्यादै न्यून छ। संस्थानहरूमा हेर्नुभयो भने धेरै सुविधाहरू देखिन्छ। दक्षिण एसियाली मुलुकहरूमा नेपालको कर्मचारी सङ्ख्या जनसङ्ख्याको आधारमा ज्यादै न्यून देखिएको छ। 80,000 धेरै कम भएको अवस्था छ। दक्षिण एसियाली मुलुकको तुलनामा नेपालमा कर्मचारीहरूको बिचको तलब भिन्नता पनि ज्यादै न्यून छ। दक्षिण एसियाली देशहरूमा प्रति व्यक्ति आयको आधारमा नेपालको तलबमान ज्यादै न्यून देखिन्छ। कर्मचारीहरूलाई तलब बाहेकका अन्य सुविधाहरू दिने व्यवस्था अन्य मुलुकमा गरिएको छ, तर नेपालमा त्यस्तो सुविधाहरू छैन। उपभोक्ता मूल्य सूचीको आधारमा तलबमान समायोजन भएको छैन। राजस्वको वृद्धि अनुपातमा कर्मचारी तलब वृद्धि भएको छैन। कार्य सम्पादनमा आधारित तलब प्रणाली लागू भएको छैन। अन्य मुलुकमा आवास, परिवार सन्तति, शैक्षिक भत्ता, कम ब्याजदरमा ऋण पाउने, तर नेपालमा यस्ता सुविधाहरू छैन। मित्रहरू, अब नेपालको तलबमानलाई व्यवस्थित बनाउनका लागि के कस्ता सुझावहरू दिन सकिन्छ त भन्दा निजामती सेवा ऐन नियममा रहेका तलब सुविधा पुनरावलोकन समितिलाई एक्टिभ बनाउनु पर्यो र प्रत्येक वर्ष महँगी भत्ता सिफारिस गरी कार्यान्वयन गर्नु पर्यो। महँगी भत्ता मुद्रास्फीतिको आधारमा दिनु पर्यो। सवारी साधन पाउने, सरकारी साधन पाउने, रासन खर्च पाउने तथा सरकारी आवासमा बस्ने बाहेक अरू सबैलाई परिवहन भत्ता, ट्रान्सपोर्टेसन भत्ता दिनु पर्यो। मासिक 2000 दिन सकिन्छ या त्योभन्दा बेसी कम हेरेर दिन सकिन्छ। शैक्षिक भत्ता मासिक रूपमा उपलब्ध गराउनु पर्यो, 3000 दिने कि भन्ने सिफारिस हो। आवास भत्ता मासिक रूपमा उपलब्ध गराउने 5000 जति दिनु पर्ला। स्थानीय भत्ताको रकम अध्ययन अनुसन्धानमा आधारित भएर बढाउनुपर्छ। अपाङ्ग कर्मचारीको लागि थप भैपरि बिदा, निशुल्क उपकरण र थप परिवहन भत्ता उपलब्ध गराउनुपर्छ। विशेष उपकरण खरिद गर्दा कर्मचारी सञ्चय कोषबाट 50% ब्याज सहुलियत दिनुपर्छ। जस्तो अपाङ्ग कर्मचारीलाई चाहिने व्हिलचेयरहरू त्यस्तो कुराहरूलाई सञ्चय कोषबाट 50% थप 50% ब्याज सहुलियत दिनुपर्छ। प्रत्येक 3 वर्षमा तलब सुविधा पुनरावलोकन गर्नैपर्छ। कर्मचारी तलब समायोजन गर्नुपर्दा संयुक्त राष्ट्रसङ्घीय मान्यताहरू जस्तो प्रभावकारी रूपमा जीवन निर्वाह हुनुपर्ने, तुलनात्मक रूपमा प्रतिस्पर्धी हुनुपर्ने र जनतालाई जानकारी गराउनु पर्ने, यो तीनटा सिद्धान्तहरू युनाइटेड नेसन्सले प्रतिपादन गरेको छ। त्यो कुराहरू पूर्ण रूपमा पालना गर्नुपर्दछ। तलब भत्तालाई निश्चित सूत्रमा लगी स्वचालन प्रणालीबाट समायोजन हुने बनाउनुपर्छ। दीर्घकालीन तलब नीति निर्माण गर्नुपर्छ। तलब बाहेकका अन्य सुविधाहरू जस्तै आवास, महँगी भत्ता, लुगा भत्ता, शैक्षिक भत्तामा विशेष जोड दिनुपर्छ। राजस्वको वृद्धिको अनुपातमा तलब भत्ता सुविधा समायोजन गर्नुपर्छ।
कुल राजस्वको 55% सम्म तलब भत्तामा खर्च गर्न उपयुक्त हुन्छ। मूल्य वृद्धिलाई तलब सुविधा समायोजनको मुख्य आधार बनाइनुपर्छ। त्यस्तै दक्षिण एसियाली देशहरूको तुलनामा नेपालको सरकारी कर्मचारीको सङ्ख्या तथा तलबमान तुलनायोग्य बनाउनु पर्यो। कार्यालय सहयोगी र मुख्य सचिव बीचको तलबको अनुपात कम गर्नु पर्यो, अहिले ज्यादा छ। अन्य सरकारी सेवाहरूको तुलनामा निजामतीतर्फको तलब सुविधा न्यून रहेको अवस्था छ, यसलाई समायोजन गर्नु पर्यो। कार्य सम्पादनमा आधारित तलब प्रणाली लागू गर्ने, आवास, परिवार सन्तति, शैक्षिक भत्ता जस्ता कम ब्याजदरमा ऋण पाउने जस्ता सुविधाहरू थप गर्ने, कर्मचारीको स्वास्थ्य बिमा सरकारले गरिदिने, निजामती अस्पताल सातवटै प्रदेशमा खोल्नुपर्ने र निजामती अस्पतालले दिने स्वास्थ्य सुविधालाई प्रभावकारी बनाउनु पर्ने। त्यस्तै 6 परिवार सदस्यलाई 5 उपभोक्ता इकाइ मानी जम्मा क्यालोरी गणना गरी वर्तमान मूल्य सूचीको आधारमा तलब कायम गर्नुपर्छ। न्यूनतम तलब र अधिकतम तलबको अनुपात 1:5 कायम गर्ने, वार्षिक ग्रेड वृद्धि वार्षिक सुरु तलब अङ्कको 2% र ज्येष्ठ कर्मचारीलाई 2.5%ले दिने, कार्यदक्षता बढी भएका 20% कर्मचारीलाई वार्षिक तलब वृद्धि ग्रेड बढी तोक्नुपर्छ। यो छैटौँ भारतीय पे कमिसनको रिपोर्ट 2008 मा पनि उल्लेख भएको छ। मित्रहरू, तलब मात्रै बढाउन सकिँदैन, त्यसको लागि राजस्व पनि बढाउनुपर्छ। राजस्व बढ्यो भने पनि तलब बढाउन सकिन्छ, राजस्व नबढिकन तलब बढाउन सकिँदैन। त्यसैले तलब बढाउनका लागि हामीले पर्याप्त मात्रामा राजस्वमा पनि वृद्धि गर्नुपर्छ। त्यसको लागि केही उपायहरू छन्, जस्तो आयकरलाई थप प्रभावकारी बनाउने, आयकरको दायरालाई विस्तार गर्ने, आयकरमा रहेका छुट तथा सुविधाहरूलाई कम गर्ने, पुँजीगत लाभ करको दायरा बढाउने, मूल्यवृद्धि करको दरमा पुनरावलोकन गर्ने, मोह करमा रहेका छुट तथा सुविधाहरू कम गर्ने, अन्तशुल्कका दायरा बढाउने, प्रदूषण कर लगाउने, कार्बन कर लगाउने, अन्तर्राष्ट्रिय कार्बन वित्तको परिचालन गर्ने, भन्सारमा अवैध व्यापार नियन्त्रण गर्ने, अनौपचारिक अर्थतन्त्रलाई नियन्त्रण गरेर औपचारिक बनाउने, कर बक्यौताहरूलाई असुल गर्ने र राजस्वमा रहेका विभिन्न चुहावटहरूलाई नियन्त्रण गर्ने। यसरी राजस्व वृद्धि गरिसकेपछि सरकारले पर्याप्त मात्रामा तलब वृद्धि गर्नलाई ध्यान दिनुपर्छ। मित्रहरू, आजको यस युट्युबको नयाँ भिडियोमा मैले यहाँलाई सरकारी सेवामा भएका तलब भत्ता सुविधा सम्बन्धमा भएका सम्पूर्ण व्यवस्थाहरूको बारेमा चर्चा गरेँ। यस मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। अर्को भिडियो मार्फत म यहाँहरूलाई अर्को च्याप्टरमा भेट्नेछु। तबसम्मलाई बिदा हुन्छु। हस्त, नमस्कार।